नमस्कार, म हिमाली आयुर्वेदिक औषधि पसल तरहराको सञ्चालक जगतबहादुर भट्टराई। यहाँ आयुर्वेदिक पद्धतिबाट पुरानोभन्दा पुरानो दीर्घ रोगहरू, महिलाहरूमा देखिने समस्याहरू भरपर्दो उपचार गरिनुको साथै आयुर्वेदिक औषधिहरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ।
यो इटहरी वडा नम्बर 20 को मुख्य भाग तरहरा चोक। आज बिहिबार अस्तव्यस्त छ। हेर्नुहोस् पार्किङ, सफारीको पार्किङ। मैले भर्खरै मात्र तपाईँहरू सही तरिकाले पार्किङ गर्नुहोस् भनिरहेको थिएँ। यहाँ हेर्नुहोस् कार, हेर्नुहोस् अस्तव्यस्त। यो सडक त्यसै सानो छ, त्यसमाथि यो सडकमा यसरी पार्किङ गरेको छ। तपाईँले यो साइडमा लगाउनु भएन है? होइन, एकछिन, पार्किङ यही हो तपाईँको? पार्किङ एरिया यही हो? त्यही त लगाउनु भएन त, किन? त्यो हामीले हाम्रो लागि भनेको कि तपाईँ खालि मेरै मात्र स्वार्थको लागि भन्नु होइन, तपाईँहरूले जुन मनपरी तरिकाले गर्नुहुन्छ नि। हेर्नुहोस्, मनपरी पार्किङ, जताततै पार्किङ, जसले गर्दा सडक अस्तव्यस्त बनेको छ र यो सानो सडक पनि खुम्चिँदै खुम्चिँदै झन झन सानो भएको छ। यस विषयमा म पक्कै पनि इटहरी उपमहानगरपालिका र स्थानीय वडा कार्यालयमा पनि सम्पर्क राख्नेछु। अहिले भने तपाईँलाई म प्रत्यक्ष खिचिरहेको यो दृश्यहरू देखाइरहेको छु। मैले केही सफारीहरूलाई अनुरोध गरेँ तर उहाँहरूले मान्नु भएन। एकजना दिदी यहाँ भागेर जानुभयो। यो कसको गाडी हो?
हजुर, हाम्रै हो।
कसको गाडी? के गर्नुभएको?
यो चामल अनलोड गरेको।
यो पुरै यो त आधा रोडै ढाकेको छ त। पाइन्छ ढोक, यो रोड ढाक्न पाइन्छ यसरी?
रोड त यता बाटो खाली छ नि त दाइ, यता बाटो खाली छ नि त।
हजुर, खाली बाटोतिरबाट काम गर्नु पऱ्यो नि त। यो त पुरै समस्या छ। हेर्नुहोस् त, गाडी आइरहेछ। यी हेर्नुहोस्, आधा भाग लगभग ढाकिएको छ। दर्शक महानुभावहरू, म प्रश्न फेरि निरन्तर राख्नेछु। हेर्नुहोस् समस्या कस्तो छ। अनि यसरी सडकै ढाकेर गाडी रोक्न पाइन्छ सर?
अब अगाडि नो पार्किङ छ, अब के गर्नु, राख्नै पर्यो।
हजुर, होइन, पार्किङ छैन भन्दैमा अनि तपाईँले आधा सडकै ढाकेर यसरी राख्न मिल्छ त?
पाइँदैन, अब मजबुरी गरिराख्नु परेको छ नि, मजबुरी गरिराख्नु परेको छ।
हजुर, अनि तपाईँसँग अन्य अरू कोही एरिया होला नि त, पार्किङ एरिया होला नि त।
यहाँ छैन पार्किङ।
होइन, तपाईँले अलिकति ठाउँतिर लग्नु पऱ्यो नि त, त्यस्तै ठाउँतिर। यहाँ त अब सडकै ढाकियो त।
अब के गर्नु त दाइ, तपाईँले भन्नु।
के नाम हजुरको सर? हजुरको नाम के छ हजुर? हजुरको नाम सोध्दैछु म। हजुरको गाडी भन्नुभयो होइन?
होइन, मेरो गाडी।
कसको गाडी हो?
म काम गर्ने स्टाफ हो।
त्यही त, के नाम हो हजुरको?
मेरो नाम दिपक हो।
हजुर जस्तो एउटा हेर्दा विद्वान लाग्छ तपाईँ मलाई। हजुर जस्तो विद्वानले यसरी सडकै ढाकेर यसो गर्नु पाइन्छ होला सर? के भन्नुहुन्छ? अलिकति मेरो दर्शकलाई बताइदिनुहोस्। तपाईँले यसरी सडकै ढाकेर यो गाडी तेर्साउँदाखेरि अरूलाई असुविधा भएन होला?
अब पाइँदैन, अब के गर्नु त, तपाईँ उपाय बताइदिनुहोस् मलाई।
अनि यो उपाय मैले बताउने कि तपाईँले आफै खोज्ने हो, सम्बन्धित कार्यालयमा जाने हो?
जानु त पर्ने हो त, टाइमले भ्याउँदैन।
टाइमले भ्याउँदैन। टाइमले नभ्याएपछि सडकै अस्तव्यस्त हुने गरी होइन ढाकेर बस्नु पाइन्छ हो।
अब के गर्नु,
यो त मनपरी र दादागिरी भएन र सरहरू?
दादागिरी होइन दाजु, हामी पनि बाध्यताले यहाँ गइदियो, हामीलाई रहर छैन नि यहाँ बाटो जाम गर्नु।
हजुर, लौ हेर्नुहोस्, अस्तव्यस्त तरहरा। फेरि उतापट्टि तपाईँको यो पार्किङ एरिया हो सर? तपाईँको पार्किङ एरिया पुरै बाटो नै ढाकेर तपाईँले रोक्नु भएछ त, समस्या आइरहेछ। हजुर,
एउटा सानो सामान लिन आएको कि।
हेर्नुहोस्, अस्तव्यस्त तरहरा। म प्रत्यक्ष उहाँहरूसँग कुराकानी गरिरहेको छु। यो गाडी रोकिएको लगभग आधा घन्टा बढी भइसकेको छ। यो गाडी यहीँ यसरी रोकिएको छ दर्शक महानुभावहरू, र उहाँहरूलाई प्रश्न गर्दा पनि के गर्नु भनिरहेका छन्। अब यसको प्रदूषण पनि सुन्नुहोस्, यसको ध्वनि प्रदूषण सुन्नुहोस्। बिहानैदेखि यसले यसरी खटखट गरिरहेको छ। यहाँको स्थानीयलाई केही भएन जस्तै गरेर यो सामग्री यहाँ बेचिरहेको छ, यो मेसिन प्रयोग गरेर। झन्डै मैले भनेको 10 मिनटपछि यो गाडीलाई निकाल्ने प्रयास भइरहेको छ, यिनीहरूले निकाल्न गइरहेको छ। हेर्नुहोस् गाडीले कति ओगटेको थियो, आधाभन्दा बढी भाग ओगटेर बसेको थियो यो गाडी, बल्ल निस्किएको छ। सडकको बिच भागमा राखिएको छ यो मेसिन। अहिले भने खुल्ला जस्तै देखिएको छ।
यो तपाईँको पार्किङ एरिया हो यो?
होइन
हजुर, सफारी पार्किङ एरिया हो।
होइन,
तपाईँले यहाँ रोकिरहनु भएको छ नि त।
उताबाट आउँदाखेरि रोएको हो, उताबाट आउँदाखेरि रोएको।
हजुर, यसले त बाटो ढाकिएन र छेकिएन र अरूलाई अलिकति अप्ठ्यारो पर्यो नि त, होइन?
मैले भने भित्र गएर हेर्नु कति छ त यहाँ त मलाई त हो ठिकै।
हजुर, अरूको भन्दा आफूले तपाईँले चाहिँ गरे जस्तो लाग्दैन?
त्यही भएर त बाहिरबाट त उहाँबाट निस्केर आएको म उताबाट।
हो, यहाँ अब कति राख्नुहुन्छ यहाँ?
राख्दैन यहाँ, कहाँ राख्नु,
हो, अहिले त राखिरहनु भएको छ।
अहिले त राखेको छैन, तर राख्दैन। अहिले भर्खर त आएको त राख्दैन, एक मिनट पनि राख्दैन।
कति बेलासम्म राख्नुहुन्छ? हजुर,
हिँड्छ ऊ पर हो हामीलाई पार्किङ।
पार्किङ छैन भने तपाईँले राखिरहनु भएको छ अहिले, के भन्नुहुन्छ? पार्किङ नभएको एरियामा पार्क गरिरहनु भएको छ।
अब यो पार्किङ गर्ने ठाउँ होइन, बाटोमा यसो चाहिँ राखेको नि
हो, त्यही त, कतिन्जेल राख्नुहुन्छ तपाईँ?
राखिँदैन, एकैछिन हो।
राखिरहनु भएको छ अहिले। दर्शकबिन, अहिले लगभग मिनेट पनि पुगेको छैन, तर उहाँ यहीँ हुनुहुन्छ। हामी हेरौँ उहाँ कतिन्जेल यहाँ रहनुहुन्छ। म यो भिडियोलाई
हामी त अब हिँडिहाल्छ नि।
मैले अघिदेखि भएको थिएँ, यहाँ प्रदूषण, ध्वनि प्रदूषण पनि भएको छ। बल्ल बल्ल रोकिएको छ यो उखु बेच्ने। तपाईँको नाम के?
मेरो नाम राजकुमार तिवारी।
हजुर हजुर, यो जुन मेसिन यहाँ राखेर पुरा यसले त ध्वनि प्रदूषण गर्दो रहेछ नि, हल्ला गर्दो रहेछ नि, स्थानीयलाई त गाह्रो हुने रहेछ
राजकुमार तिवारी। गाह्रो हुन्छ।
होइन? हल्ला भएको रहेछ। त्यस्तो गर्नु पाइन्छ? त्यस्तो गर्नु पाइन्छ? तपाईँको मेसिनले त पुरै आवाज ध्वनि प्रदूषण गर्दो रहेछ, पाइन्छ त्यस्तो गर्न?
होइन, छैन।
हजुर, आवाजले त पुरै हल्ला भइरहेको छ नि त, होइन?
छैन हो।
त्यस्तो गर्न मिल्छ?
मिल्दैन, मिल्दैन हो।
हजुर, अनि गरिरहनु भएको छ त तपाईँले गरिरहनु भएको छ। अघिसम्म म तपाईँलाई एकछिनसम्म खिचिरहेँ, घ्याट घ्याट गरेर आवाज आइरहेछ, पुरै कान खाने गरी। यसले त यो तरहरा चोकलाई नै पुरै प्रदूषण गर्दो रहेछ। मिल्छ गर्न? हजुर, सरी दाई, अलिकति हजुरलाई सोधेँ ल दाई।
6 6 6 6 6 6 7 8 9 90 95 भयो।
यहाँ अगाडि यो उखु बेच्दो रहेछ, आवाज कतिको ध्वनि प्रदूषण हुन्छ? तपाईँ छेउमै हुनुहुन्छ,
ए आवाज त पुरै डिस्टर्ब भइरहेछ, धुवा धुलो फ्यालिरहेछ। यहाँ अगाडि बजारको लाइनमा यस्तो आज बिहिबारको दिन, त्यसै पनि हट्याको दिन, त्यसै पनि अब भिडभाड छ। त्यसमाथि आएर यसरी यहाँ अगाडि बसेर दोकानलाई पनि डिस्टर्ब भइरहेछ, यता हिँड्ने बाटो हिँड्ने बटुवाहरूलाई पनि अप्ठ्यारो परिरहेछ।
तपाईँहरूले कसैलाई केही भन्नुभएको छैन यो बारे?
भनेको छैन। अब यहाँ गरी खाने, अब गरी खानेलाई कसलाई के भन्नु अब भनेर अब हामीले अब के, अब यो पनि अब गरी व्यवसाय नै गरिरहेछ, यो हेर्ने निकाय त हामी होइन खासमा चाहिँ। अब के हामीलाई चाहिँ डिस्टर्ब चाहिँ पुरै भइरहेछ।
त्यही त।
हामीले अब भन्नु चाहिँ अब ठाउँमा चाहिँ भन्ने यस्तो गुनासो चाहिँ राख्नै पर्ने हो यो देखेपछि। यसलाई चाहिँ हाइवेमा राख्नु, हाइवेतिर चाहिँ ठिकै हुन्छ होइन, यो बजार लाइनमा चाहिँ यस्तो चिज चाहिँ राख्नु नहुने हो खासमा।
अब अर्को अस्तव्यस्त फेरि पनि हेर्नुहोस्, म प्रत्यक्ष रेकर्ड गरिरहेको छु र हेर्नुहोस् यहाँ म तपाईँलाई प्रत्यक्ष त्यहीँ लग्छु।
धेरै ठुलो कुरो नगर, बहस नगर।
लिएर आउँदा त्यो खुट्टै चढ्यो त्यति।
ए उता नबोल्न, यता मसँग बोल्न। ठुलो कुरो गर्छ यहाँ, ठुलो कुरो पो गर्छ यहाँ, मुख छाड्छ यार।
के गरेको थियो त हामीले बाटो?
कसले निकाल्नु भनिस्? के भनिस् पहिला?
हामी त उहाँ तल बजारबाट आएका, हामी तल
पहिला के भनिस्? पहिला मुख के छाडिस् तैँले? कसले निकाल्नु भनिस् पहिला?
तपाईँको बाटो छेकेन सफारीले?
होइन होइन, बाटो छेकियो कि, तर ग्वालबारी मात्रै हो यो।
हजुर, अब झगडा गर्नुहुन्छ भने अलिकति ठाउँमा गएर गरिदिनुहोस्, होइन?
होइन, त्यो उसले नै हो क्या, धम्क्याउने कार्यक्रम गरेको हुनाले मात्रै उसलाई मैले उ गरेको होइन।
गरिदिनु हजुर। होइन, यो अहिले चाहिँ बाटो यहाँ छेकियो नि त, यहाँबाट हटिदिनुहुन्छ, समस्या भयो यहाँ, बाटो छेकिएन र।
अहिले त सामान्य
सर हजुर, बाटो
यही सफारीले गर्दा त लफडा भएको त्यहाँनिर, यही सफारीले गर्दा
के भयो यहाँ? हजुर के भएको?
पुरा त्यो भएर भयो कि होइन, डबल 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 यता लगेको छ, उता यता लगिरहेको छ।
हजुर,
जाम भएको कारणले चाहिँ भनेको, जाम नगरिदिनु।
जाम नगर्नु। जहाँ पायो त्यहीँ रोकिने सफारीहरूले फेरि अर्को अस्तव्यस्त गरेको छ। यता हेर्नुहोस्, अर्को झगडा।
एकदम राम्रो तरिकाले तपाईँको कारवाही गरिदिन्छु नि फेरि, होस गर्नु।
के भयो?
मान्छे तपाईँको उहाँदेखि आएको 50 रुपियाँमा म आउँछु होइन, उहाँले चाहिँ मलाई 100 रुपियाँ डाँड्ने हो त त्यसरी।
के भयो? हजुर, कहाँबाट आउनु भएको?
म यही हलगडाबाट आएको
हलगडाको 100 रुपियाँले हो?
हो नि। अनि त्यो उहाँले त्यसरी गर्नुहुन्छ त? त्यसरी आफ्नै छिमेकी मान्छे।
म कहाँ थिएँ भने कारबाहीमा के गर्ने गर्ने होइन, उहाँले चाहिँ बोलाएर म उहाँ तल चोकमा थिएँ, अनि उहाँले बोलाएर यहाँ भित्रबाट अनि यता घुमाएर दुनियाँ कच्ची कच्ची भयो लिएर आएको।
म भाइ हलगडादेखि आएको, उहाँ मेरो छिमेकी हुनुहुन्छ एकदम 100%। मैले जहिले सुकै पनि मैले 50 रुपियाँ मात्रै तिरेर म आउँछु, डबल लिनुभयो उहाँले।
उहाँदेखि एकजना खाली गाडी आएर 50 रुपियाँ।
त्यस्तो कुरा नगर्नु, तपाईँ गाउँको मान्छे हो कि तपाईँलाई कारवाही हुन्छ।
कारबाही तपाईँको उहीँ हाल्नु, म उहीँ।
सर, तपाईँको यो पार्किङ एरिया हो?
यो पार्किङ एरिया होइन सर, अब पार्किङै छैन त हामी त अब बाटो यही हो, घर जानुपर्छ आउनुपर्छ।
बाटो रोकेर यसरी राख्न पाइन्छ त सर?
बाटो रोकेर राख्न नपाइने हो, तर पार्किङको चाहिँ व्यवस्थित नभएर चाहिँ हो सर।
तपाईँले त रोकिरहनु भएको छ नि त। तपाईँले रोकिरहनु भएको छ नि त।
रोकेको होइन, मैले त यहाँ के को हो हल्ला रहेछ भनेर यसो हेर्नलाई हो।
आज मैले करिब यो 16 मिनट रेकर्डिङ भइसकेको रहेछ। 16 मिनटमा यति अस्तव्यस्त देखेँ यो तरहरा चोक इटहरी वडा नम्बर 20 को मुख्य चोक, र यसमा दुई पटक दुईवटा त झगडा नै तपाईँले देख्नुभयो। यो मैले प्रत्यक्ष खिचिरहेको छु। दर्शक महानुभावहरू, म आफ्नै सक्रियतामा यो काम गरिरहेको छु। मेरो चाहना यही मात्र हो, यो हाम्रो मुख्य तरहरा चोक हो र यो अस्तव्यस्त देखिनुहुन्न। यहाँ पार्किङको सही सुविधा हुनुपर्छ र पार्किङ गर्न जान्न पर्छ। सफारीहरूले मनपरी तरिकाले जहाँ पायो त्यहीँ पुरै सडक ढाकेर गरिने पार्किङको कडाभन्दा कडा कारवाही होस् र वडा कार्यालय इटहरी नगरपालिकालाई यही अनुरोध गर्दै यो भिडियो यहीँ टुङ्गाउँछु। नमस्ते।